नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल आइडियोलोजी नेपालमा। दैनिकी सेयर बजार सम्बन्धित जानकारीमूलक भिडियो ल्याउँदै क्रममा आज म हजुरहरू सामु उपस्थित भइसक्यो नयाँ भिडियो साथमा। यस भिडियोमा आज हामी यो आइएमई जेनरल इन्सुरेन्स लिमिटेड आइजिआईको राइट सेयरको बारेमा कुरा गर्नेछौँ। यो कम्पनीले कति किता राइट सेयर निष्कासन गर्न लागेको छ, यो कम्पनीको राइट सेयरमा को कोले आवेदन दिनु पाउनेछ र कति किताको लागि आवेदन दिने र हामी यो कम्पनीको रेटिङ्सको बारेमा बुझ्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला र यसमा कुनै पनि पोइन्ट मिस नगरिदिनु होला। र यदि हजुर हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर बेल नोटिफिकेसन पुस गरिदिनु होला र आउने समय नयाँ नयाँ आइपिओ बारे, सेयर मार्केट बारे र नेप्सेको daily technical analysis video miss नगरिदिनु होला। यो आइएमई जेनरल इन्सुरेन्स लिमिटेड आइजिआईले आज फागुन 22 गतेदेखि राइट सेयर निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। इन्सुरेन्सले हाल कायम 10 किता सेयर बराबर नयाँ 4 किता सेयरको अनुपातमा राइट सेयर निष्कासन गर्न लागेको हो। यसको मतलब कम्पनीले 10:4 बराबरमा आफ्नो राइट सेयर निष्कासन तथा बिक्री खुला गर्नुभएको छ। यसअनुसार इन्सुरेन्सले 100 रुपियाँ अङ्कित दरमा 46,30,34,400 रुपियाँ बराबरको 46,30,354 किता राइट सेयर निष्कासन जारी गर्न लागेको छ। यो इन्सुरेन्सको राइट सेयरको बिक्री प्रबन्धको काम ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गरिरहेको छ। लाउनु अब हामी कुरा गर्छौँ कि यो कम्पनीको राइट सेयरमा कति किताको लागि आवेदन दिने र को कोले आवेदन दिनु पाउनेछ त बारेमा कुरा गरौँ है त। जस्तै हजुरले सुनिहाल्नुभयो कि यो कम्पनीले, यो आइएमई जेनरल इन्सुरेन्स लिमिटेडले 10:4 बराबरमा आफ्नो राइट सेयर निष्कासन र बिक्री खुला गर्न लागेको छ। यसको मतलब यदि हजुरहरूसँग यो कम्पनीको 10 किता छ भने हजुरहरूले नयाँ 4 किताको लागि आवेदन दिनु पाउनुहुन्छ, 20 किता छ भने 8 किता, 30 छ भने 12, त्यसरी नै बढ्दै बढ्दै जान्छ है त। र अब हजुरको प्रश्नले कि यो कम्पनीको राइट सेयरमा चाहिँ को कोले आवेदन दिनु पाउने छ त भन्दाखेरि यो राइट सेयर निष्कासनको लागि इन्सुरेन्स फागुन 1 गते बुक क्लोज गरेको थियो। यसअनुसार माघ 27 गतेसम्म नेप्सेमा कारोबार भई कायम यस इन्सुरेन्सको सेयरहरूले मात्र यो उक्त राइट सेयरमा आवेदन दिनु सक्नेछ है त। यसको मतलब यदि हजुरहरूले यो कम्पनीको फागुन 1 गते अगाडि नै यो कम्पनीको सेयर किनेर होल्ड गर्नुभएको थियो, तपाईँहरूले मात्रै भन्नु पाउनुहुनेछ, नत्र भने अरूले भन्नु पाउने छैन है त। क्रेडिट रेटिङ एजेन्सी इक्रा नेपालले इन्सुरेन्सलाई इक्रा एनपी आयर BBB rating प्रदान गरेको छ। यसले वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको जनाउँदछ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि यो भिडियो मन परेमा कृपया लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरेर बेल नोटिफिकेसन पुस गर्नु होला र आउने समय नयाँ नयाँ आइपिओ बारे, सेयर मार्केट बारे र नेप्सेको daily technical analysis video miss नगरिदिनु होला। धन्यवाद।